नमस्कार ट्रेडर्स, योभन्दा अगाडिको भिडियोमा हामीले नेप्से अनलाइन ट्रेडिङ सिस्टम TMX को ड्यासबोर्डको बारेमा सिकिसकेका छौँ। आजको यो भिडियोमा चाहिँ हामी अलिकति जम्प गर्दै अर्डर म्यानेजमेन्ट सिस्टमको भित्र बाई एन्ड सेलमा गएर चाहिँ हामी आफूसँग भएको सेयरलाई कसरी बिक्री गर्ने भनेर सिक्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। त्यति मात्रै नभएर हामीले आफूसँग भएको सेयरलाई बिक्री गरिसकेपछि पनि हामीले केही स्टेपहरू गर्नुपर्ने हुन्छ। यदि त्यो स्टेपहरू गरेन भने चाहिँ हामीलाई 20% सम्म पेनाल्टी हान्ने गर्छ ब्रोकरले। त्यस कारणले गर्दाखेरि 20% पेनाल्टीबाट जोगिनका लागि गर्नुपर्ने कुराहरू जुन चाहिँ WACC र EDIS पनि कसरी गर्ने, मेरो सेयरभित्र गएर कसरी गर्ने भन्ने कुराहरू पनि स्टेप बाई स्टेप सिक्नेछौँ र थोरै थोरै चाहिँ हामी डेली अर्डर बुक पनि सिक्ने कोसिस गर्नेछौँ। भिडियो अलिकति इन्ट्रेस्टिङ र एकदमै इम्पोर्टेन्ट रहेको छ, त्यो कारणले गर्दाखेरि तपाईँले स्किप भने नगर्नुहोला। बरु यो भिडियोलाई एक लाइक गर्दै मिठो कमेन्ट छोड्दै आउनुहोस्, भिडियोतिरै लागौँ है त।
यहाँ तपाईँले मेरो कम्प्युटरको स्क्रिनमा देख्न सक्नुहुन्छ, मेरो चाहिँ नेप्से अनलाइन ट्रेडिङ सिस्टमको ड्यासबोर्ड ओपन भइरहेको छ। तपाईँले पनि आफ्नो ब्रोकर अकाउन्टलाई ओपन गर्नुहोला। तपाईँको TMX number कति हो, ब्रोकर नम्बर कति हो, त्यो नम्बर सेलेक्ट गरेर चाहिँ ओपन गर्न सक्नुहुन्छ। यदि तपाईँले यो नेप्से TMX ड्यासबोर्डको बारेमा थाहा छैन भने चाहिँ यसको बारेमा मैले अगाडि एकदमै टोटल्ली रूपमा A to Z explain गरेको छु, त्यो भिडियो हेर्न सक्नुहुन्छ। म लिङ्क डिस्क्रिप्सनमा दिनेछु, आई बटनमा पनि दिनेछु। र त्यसको साथसाथमा तपाईँले चाहिँ यो नेप्सेको यो TMX नै अकाउन्ट नै बनाएको छैन भने पनि तपाईँले आफ्नै मोबाइल वा कम्प्युटरबाट चाहिँ घरमै बसेर अनलाइनको माध्यमबाट यहाँ अकाउन्ट क्रिएट गर्न सकिन्छ। कसरी सकिन्छ मैले अगाडि नै भिडियो क्रिएट गरिसकेको छु, त्यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ र बनाउन सक्नुहुन्छ। हजुर, पक्कै पनि तपाईँले TMS को यो नेप्से TMX dashboard त तपाईँले हल्काफुल्का बुझि नै हाल्नुभयो। अब हामीले यो दोस्रो तेस्रो जुन चाहिँ my information र सर्च क्लाइन्ट हुन्छ, यो चाहिँ हामीलाई खासै त्यस्तो आवश्यकता चाहिँ पर्दैन बुझ्नलाई। यो एकदमै सजिलो छ र हामीलाई काम पनि लाग्दैन, आफ्नो इन्फर्मेसन र क्लाइन्टहरू त्यस्तो खोजिरहनु पर्दैन। त्यसको साथसाथमा अब अर्को यहाँ फन्ड म्यानेजमेन्ट छ। फन्ड म्यानेजमेन्टमा हामीले सबैभन्दा इम्पोर्टेन्ट कामहरू गर्छौँ र त्यसै गरी अर्डर म्यानेजमेन्टमा पनि इम्पोर्टेन्ट कामहरू नै गर्छौँ। र त्यसपछि ट्रेड म्यानेजमेन्ट र मार्केट डेटामा पनि एकदमै इम्पोर्टेन्ट काम गर्छौँ। त्यसपछि हाम्रो ब्रोकर बुक अफिस र ग्राफ रहेको छ, यिनीहरू चाहिँ हामीले खासै यहाँबाट चाहिँ काम गर्दैनौँ, यो खासै हामीलाई चाहिँदा पनि चाहिँदैन। अब चाहिँ हामी यहाँ अर्डर म्यानेजमेन्टमा जान्छौँ। अर्डर म्यानेजमेन्टमा तपाईँले क्लिक गर्नुभयो भने चाहिँ यहाँ बाई, डेली अर्डर बुक र हिस्ट्री अर्डर बुक देख्न सक्नुहुन्छ। यहाँ बाई एन्ड सेल भनेको छ, यसमा क्लिक गरेर हेर्दा चाहिँ तपाईँले यस्तो खालको एउटा इन्टरफेसमा लैजानेछ। अब तपाईँले यो माथि छ नि यो इन्डिकेटर, यो लगइन इन भएको हुँदा जुन चाहिँ ब्रोकरको टाइममा चाहिँ यो निलो इन्डिकेटर बलिरहेको छ भने चाहिँ हामीले यहाँ काम गर्न सक्छौँ। यो रेड भएको अवस्थामा चाहिँ हामीले काम गर्न सकिँदैन। अब चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ जुन यहाँ एउटा बाई र सेल देखिरहेको छ। अब तपाईँले भएको चिजलाई सेल गर्नका लागि चाहिँ यहाँ सेलतिर लानुपर्ने हुन्छ होइन। त्यसपछि बाई गर्नु पर्यो भने चाहिँ यहाँ बाईतिर लानुपर्ने हुन्छ। अब हामी सजिलैसँग मसँग चाहिँ यहाँ तपाईँले ड्यासबोर्डमा देख्न सक्नुहुन्छ तिनवटा सेयरहरू, तिनवटा कम्पनीको सेयरहरू रहेको छ। र म चाहिँ यहाँ MMKGL को सेयर चाहिँ बेचेर देखाउने छु र तपाईँले पनि यस्तै गरेर आफ्नो भएको सेयरलाई बेच्न सक्नुहुन्छ। अब यहाँ बाई र सेलमा जाने, त्यसपछि चाहिँ यहाँ सेलतिर चाहिँ क्लिक गर्नुभयो भने यो पुरै रातो हुन्छ। अब हामीले कुन चाहिँ सेयर बेच्न लागेको हो त्यसको सिम्बल लेख्नुपर्ने हुन्छ। हाम्रो चाहिँ MMKGL थियो, यहाँ तपाईँले देख्न सक्नुहुन्छ यसको फुल फर्महरू पनि आउँछ, यो सिम्बल र यसको नाम पनि आउँछ। माथिल्लो मेलुङ खोला जलविद्युत लिमिटेड भनेको छ, यसलाई क्लिक गर्छु। अहिले तत्काल अवस्थामा हेर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ तपाईँले यहाँ 557सम्म पनि कारोबार भइरहेको छ होइन। यहाँ तपाईँले देख्न सक्नुहुन्छ सेलमा राखिरहेको कति छ अनि त्यसपछि यतापट्टि चाहिँ बाई अर्डरमा कति छ भन्ने कुराहरू तपाईँले यहाँबाट सजिलै हेर्न सक्नुहुन्छ। अब यहाँ अहिले कारोबार भइरहेको लो प्राइस भनेको 544.3 र हाई भनेको 556.5 रहेको छ। अब ओपनिङ अनि हाई लो होइन सबै कुराहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ।
है। यो चाहिँ अलि बढिरहेको छ है, बढिरहेको छ। अब यो बेच्नका लागि चाहिँ अब हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भने अब तपाईँले कति किता बेच्ने हो, मैले चाहिँ 10 किता बेच्छु भने कति प्राइसले बेच्ने हो। अब जस्तै यहाँ चाहिँ अब तपाईँले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ 555ले चाहिँ किन्न खोजिरहेको छ 40 किता होइन, अनि 555.4ले यही अर्डर खाइदिने हो भने चाहिँ हामीले यही यसमै लेख्न सक्नुहुन्छ। अहिले यहाँ देख्न सक्नुहुन्छ तपाईँले यो चाहिँ हटेर तलतिर आएर अर्को पनि आएको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ क्वान्टिटी 556 पनि आइसकेको छ, 556 किन्ने मान्छेहरू पनि आइसकेको छ। त्यो कारणले गर्दाखेरि अब म चाहिँ के गर्छु भने यहाँ 556 यही अर्डर खाइदिन्छु है। 556 556मा चाहिँ यहाँ सेल भन्ने अप्सन छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ अलिकति तल पर यो सेलमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरिसकेपछि हाम्रो अर्डर चाहिँ यहाँ आइसकेको छ। अब यहाँबाट पनि हाम्रो चाहिँ अब तपाईँले डेली अर्डर बुकमा गएर हेर्न सक्नुहुन्छ। डेली अर्डर बुकमा गएर हेरिसकेपछि अब तपाईँले यहाँ चाहिँ ओपन भनेको छ, यो यसमा देखाइरहेको छैन, हाम्रो चाहिँ कम्प्लिट भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ कम्प्लिट पनि भइसकेको छ। यहाँ यसरी चाहिँ हाम्रो यो जुन चाहिँ ओपन भएको छ, ओपनमा रह्यो भने चाहिँ हाम्रो अर्डर चाहिँ कम्प्लिट नभएको हो। यो कम्प्लिटमा भएको चाहिँ यो कम्प्लिट भइसकेको अर्डर हो।
लौ त, अब हामीले सेयर त बेच्यौँ। अब सेयर बेचिसकेपछि हामीले चाहिँ मेरो सेयरमा गएर त्यो सेयरलाई चाहिँ, त्यो हामीले बेचेको सेयरलाई चाहिँ यो कुरा चाहिँ बिर्सिनु हुँदैन कि मेरो सेयरमा गएर WACC र EDIS चाहिँ गर्नुपर्ने हुन्छ। WACC र EDIS कसरी गर्ने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई यो मेरो सेयरको अकाउन्टभित्रै लगेर सिकाउने छु है त। यदि यो गरिएन भने तपाईँको मनमा लाग्न सक्छ यो नगरे नै हुन्छ जस्तो पनि लाग्न सक्छ बिगिनरलाई है। मलाई पनि पहिला यस्तै हुन्थ्यो है। यो गरिएन भने चाहिँ के हुन्छ भने तपाईँले चाहिँ एक दिनभित्र गरेन भने चाहिँ तपाईँलाई 20% सम्म पेनल्टी लाग्छ है। 20% भनेको सानो होइन नि, ठुलो एमाउन्ट हो। त्यसैले 20% सम्म पेनल्टीबाट जोगिनका लागि चाहिँ हामी मेरो सेयरमा गएर बेचिएको सेयरलाई चाहिँ WACC र EDIS गर्नुपर्ने हुन्छ। आउनुहोस् हामी WACC र EDIS कसरी गरिन्छ त्यो कुरा जानौँ अब। हजुर, यसको लागि चाहिँ म मेरो मोबाइल युज गर्नेछु। अघि मैले कम्प्युटरको स्क्रिनमा देखाएँ, त्यही त कम्प्युटरमा गरेको जस्तै तपाईँले मोबाइलमा पनि गर्न सक्नुहुन्छ एकदमै इजी तरिकाले। यो मोबाइलमा कसरी गर्ने भन्ने कुरा मैले अगाडि पनि सिकाएको छु होइन। मोबाइलको क्रोम ब्राउजर या तपाईँलाई मनपर्ने कुनै पनि ब्राउजरबाट चाहिँ तपाईँले सजिलैसँग गर्न सक्नुहुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ मेरो मोबाइलमा मैले स्क्रिनमा पनि देखाएँ। यहाँ भनेको छ कि यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ यति यतिको चाहिँ यो सेयर बेचिएको छ। यसमा चाहिँ please update WACC from purchase source do EDIS tomorrow to avoid 20% penalty भनेको छ। यसले नै खुलाएको छ, म्यासेजमा नै आउँछ तपाईँको है, म्यासेजमा नै आउँछ। 20% सम्म चाहिँ यसले चाहिँ पेनल्टी काट्छ यति गरिएन भने भन्ने कुराहरू तपाईँले बुझिसक्नु भएको छ। यो म्यासेज आए पनि तपाईँले कुनै पनि टेन्सन चाहिँ नमान्नु होला है, यसलाई सजिलैसँग गर्न सकिन्छ। अब यसको लागि चाहिँ मेरो सेयरमा आउनु होला। मेरो सेयरमा आइसकेपछि तपाईँको मोबाइलको स्क्रिनमा यहाँ जुन चाहिँ मोर लेखिएको छ तिनवटा लाइन, यहाँ तिनवटा लाइन जुन चाहिँ दाहिनेपट्टितिर रहेको छ यसमा चाहिँ तपाईँले टच गर्नुहोला। यदि टच गरिसकेपछि अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ my purchase source भनेको छ। My purchase सोर्समा चाहिँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ, टच गर्नुपर्ने हुन्छ। My purchase सोर्समा तपाईँले कम्प्युटरबाट पनि अपडेट गर्न सक्नुहुन्छ यस्तै तरिकाले। यहाँ चाहिँ तपाईँले my purchase सोर्समा चाहिँ टच गर्नुहोला। यदि गरिसकेपछि अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ my holding भन्ने अप्सन छ, यहाँ माथि देख्न सक्नुहुन्छ तपाईँले my holding भन्ने। यहाँ चाहिँ माई होल्डिङमा गएर चाहिँ तपाईँले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब तपाईँले यो जुन चाहिँ तल सर्च जस्तो आएको छ आइकन, त्यहाँ चाहिँ तपाईँले कतिवटा सेयरहरू बेचिएको छ त्यो आउँछ। अहिले एउटा मात्रै सेयर बेचिएको छु, एउटा मात्र कम्पनीको बेचिएको छु, एउटा सेयर होइन एउटा मात्र कम्पनीको बेचिएको छु, जुन चाहिँ MMKJL को सेयर चाहिँ बेचिएको छु भने यो आइसकेको छ। अब यहाँ चाहिँ सर्च भन्ने अप्सन छ, यहाँ तपाईँले यहाँ चाहिँ टच गर्नुपर्ने हुन्छ। यदि तपाईँकोमा बेचिएको आएको छैन भने अलिकति समय लाग्न सक्छ, 2-4 घन्टा पनि लाग्न सक्छ, कहिलेकाहीँ 4-5 घन्टा पनि लाग्न सक्छ। त्यो त्यसमा चाहिँ तपाईँले चेक गर्दै गर्नुहोला। क्लिक गर्नुपर्ने हुन्छ। सर्चमा क्लिक गर्ने बित्तिकै यहाँ तपाईँको सबै पढ्न सक्नुहुन्छ, डिटेलहरू लेखिएको हुन्छ। अब यसलाई चाहिँ यहाँ सेलेक्ट अलमा चाहिँ तपाईँले टच गर्नुहोला र यहाँ देख्न सक्नुहुन्छ र यहाँ चाहिँ प्रोसिडमा चाहिँ टच गर्नुहोला। यदि गरिसकेपछि अब यहाँ ब्याक या अपडेट भनेर गर्ने भनेर सोधिरहेको छ। तपाईँले यहाँ फेरि पनि अपडेट भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। मैले पनि यहाँ टच गरिदिइहालेँ। अब कन्फर्ममा टच गरिसकेपछि हाम्रो यो होल्डिङ चिज चाहिँ उता गइसकेको छ। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ my WCC भनेको छ। हाम्रो WCC भयो कि भएन भनेर चाहिँ हेर्नका लागि यहाँबाट हेर्न सक्नुहुन्छ। यो WCC चाहिँ अगाडि नै गर्नुपर्ने हुन्छ, WACC चाहिँ होइन। WACC यदि तपाईँको अगाडि गरेको छैन भने चाहिँ यो माई होल्डिङमा आउनुभन्दा अगाडि यहाँ जुन चाहिँ पर्चेस सोर्स छ त्यसमा नै देखाइरहेको हुनसक्छ। यहाँ तलतिर यहाँ अहिले हाम्रो देखाइरहेको छैन, मेरोमा चाहिँ देखाइरहेको छैन। सो यो नदेखाएको भनेको नै मैले पहिला नै WACC चाहिँ गरिसकेको थियो अगाडि किन्ने बेलामा नै गर्नुपर्ने हुन्छ। यदि तपाईँको किन्ने बेलामा गरिएको छैन भने बेच्ने बेलामा गर्दा पनि हुन्छ, केही पनि फरक चाहिँ पर्दैन। अब यदि गरिसकेपछि अब तपाईँको यहाँ देख्न सक्नुहुन्छ my WACC मा पनि हाम्रो देखाइरहेको छ हाम्रो चाहिँ विवरणहरू यो MMKGL को है। त्यो भएको कारणले गर्दाखेरि हाम्रो WACC चाहिँ भइसकेको छ। अब यसलाई एकचोटि ब्याक आउनुपर्ने हुन्छ। फेरि पनि मोरमा टच गरेर यहाँ चाहिँ my EDIS होइन, अघि नै हामीले म्यासेजमा पनि पढेको थियो होइन, EDIS चाहिँ गर्नुपर्ने हुन्छ। यो चाहिँ गरिएन भने चाहिँ 20% सम्म चाहिँ पेनल्टी हान्छ भनेर पनि हामीले पढेको थियो, मैले पनि भनेँ तपाईँहरूलाई है। यो चाहिँ गर्नका लागि अब फेरि पनि यहाँ my EDIS मा टच गर्नुपर्ने हुन्छ र यहाँ चाहिँ ट्रान्सफर सेयर भन्ने अप्सन छ, यसमा टच गर्नुपर्ने हुन्छ। यसमा टच गरिसकेपछि अघि हामीले जुन चाहिँ सेयर बेचिएको थियो है, जुन सेयर चाहिँ बेचिएको थियो त्यो सेयरलाई चाहिँ यहाँ देखाउँछ। धेरैवटा सेयर, धेरैवटा कम्पनीको सेयर बेचिएको छ भने चाहिँ यहाँ धेरै पनि देखाउन सक्छ। तपाईँको कम्प्युटरमा पनि यही गर्ने हो, मोबाइलमा पनि यही गर्नुपर्छ। एकदमै सजिलो होस् भनेर चाहिँ मैले मोबाइलमा देखाइरहेको छु, नभए म कम्प्युटरमा पनि गरेर देखाउँथेँ, किनभने सबै प्रायःजसो धेरै मेरो भ्युवर्सहरूले चाहिँ मोबाइल प्रयोग गर्छन्। त्यो भएको कारणले गर्दाखेरि मैले मोबाइलमै देखाइरहेको छु है, एकदमै सजिलो तरिकाले। स्किप गर्नुभयो कि स्किप गर्नुभएको भयो भने चाहिँ अगाडि गएर फेरि हेर्नलाई अलिकति मिस्टेक भयो भने नहुन पनि सक्छ, तपाईँकोमा यो अवस्थामा नदेखाउन पनि सक्छ। त्यसैले यो टेक्नोलोजी यो सिक्ने कुरा भनेको चाहिँ स्किप स्किप गरेर सिक्यो भने चाहिँ कामै छैन है। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ भ्यू डिटेल्स, यहाँ भ्यू डिटेल्समा टच गर्नुहोला। यदि गरिसकेपछि अब तपाईँले यहाँ पढ्न सक्नुहुन्छ। भिडियो लामो भइसक्यो है, म चाहिँ पढेर सुनाएर बसेन, त्यो कारणले गर्दाखेरि यहाँ चाहिँ एउटा बक्स छ, यसमा चेक लगाउनका लागि यहाँ टिक गर्नुहोला। टिक गरिसकेपछि यहाँ चाहिँ प्रोसिडमा टच गरिदिनु होला। प्रोसिडमा टच गरिसकेपछि हाम्रो चाहिँ यो सबै भइसकेको छ। अब यहाँ फेरि पनि यहाँ चाहिँ टर्म एन्ड कन्डिसनहरू आउँछ नि त यसको, त्यसमा पनि फेरि चेक मार्क लगाएर टच गरिसकेपछि चेक मार्क लाग्छ। यो चेक मार्क लगाएर चाहिँ यहाँ कन्फर्ममा टच गर्नुपर्ने हुन्छ। कन्फर्ममा टच गर्ने बित्तिकै सक्सेस भयो। अब ब्रोकरले हाम्रो यो सेयरलाई चाहिँ जुन व्यक्तिले खरिद गरिएको छ त्यो व्यक्तिको अकाउन्टमा ट्रान्सफर गरिदिन्छ होइन, डिमान्डमा ट्रान्सफर गरिदिन्छ र ब्रोकरले हाम्रो अकाउन्टमा भोलिसम्म पैसा हाम्रो अकाउन्टमा पठाइदिन्छ है, यो यति बराबर सेयरको चाहिँ। हजुर, सबै यो भिडियो तपाईँलाई कस्तो लाग्यो? आजको यो भिडियोमा हामीले आफूसँग भएको सेयरलाई कसरी बिक्री गर्ने भन्ने कुराहरू सिकेका थियौँ। यो बिचमा तपाईँलाई कुनै पनि कुराहरू नबुझिएको छ, अस्पष्ट भएको छ भने म क्षमा माग्छु र यदि त्यस्तै छ भने चाहिँ तपाईँले कमेन्ट गर्नुहोला, त्यसको बारेमा म क्लियर तपाईँलाई सिकाउने कोसिस गर्नेछु अर्को भिडियोमा। अब हामी अर्को भिडियोमा चाहिँ अब सेयर त बेच्यौँ हामीले यहाँ भएको सेयर, अब तपाईँसँग सेयर नहुन पनि सक्छ, डिम्याट अकाउन्ट छ, त्यसपछि डिम्याट अकाउन्ट भइसकेपछि ब्रोकर अकाउन्ट पनि छ, त्यसमा चाहिँ अब तपाईँले सेकेन्डरी मार्केटमा प्रवेश गरेर सेकेन्डरी मार्केटको सेयर खरिद गर्न चाहनुहुन्छ भने चाहिँ अर्को भिडियोमा हामी सेकेन्डरी मार्केटबाट जुन चाहिँ TMS बाट ब्रोकर आइडीबाट चाहिँ हामी सेयर कसरी खरिद गर्ने, खरिद गर्नुभन्दा अगाडि हामीले त्यो ब्रोकर अकाउन्टमा चाहिँ हाम्रो फन्ड चाहिन्छ के, जुन चाहिँ फन्डलाई चाहिँ कोलेट्रोल भन्ने गरिन्छ। त्यो कोलेट्रोल चाहिँ कसरी जम्मा गर्ने, हामीले ब्याङ्कबाट ब्रोकर अकाउन्टसम्म कोलेट्रोल यानि कि फन्ड कसरी जम्मा गर्ने त्यो पनि सिक्नेछौँ र साथसाथमा त्यो फन्ड जम्मा गरिसकेपछि हामीले कुनै पनि सेयर कसरी खरिद गर्ने त्यो पनि सिक्नेछौँ। त्यसको साथसाथमा हामी यो भिडियोहरू अपलोड गर्दै जाँदाखेरि यो मैले सुरु गरिसकेपछि तपाईँहरूलाई बिस्तारै है एक बाई एक स्टेप बाई स्टेप गर्दै यो प्लेलिस्टमा तपाईँहरूले शेयर अहिले चाहिँ हामीले बेच्ने, सुरुमा त हामीलाई अकाउन्ट कसरी क्रिएट गर्ने भन्ने कुरा सिक्नुपर्ने हुन्छ। त्यसपछि अकाउन्ट क्रिएट गरिसकेपछि हामीले शेयर कसरी किन्ने, कसरी बेच्ने, यहाँ पैसा कसरी कोलेट्रल जम्मा गर्ने भन्ने कुराहरू सिक्नुपर्ने हुन्छ। त्यति चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। मैले धेरै युट्युबरहरूको भिडियो हेरेँ शेयरको बारेमा, यो कुराहरू चाहिँ सिकाएको छैन। डाइरेक्टली रूपमा चाहिँ कति बेला किन्दाखेरि फाइदा हुन्छ, कतिखेर किन्दाखेरि घाटा हुन्छ, कसरी बेच्ने, कतिखेर कस्तो तरिकाले चाहिँ मार्केटलाई हेर्नुपर्छ भन्ने कुराहरू सिकाएको रहेछ। म चाहिँ तपाईँहरूलाई म आफैले भोगेको चिजहरू चाहिँ तपाईँहरूलाई सिकाउँदै जाने हो। सो त्यो कारणले गर्दाखेरि अब हामी कोलेट्रल जम्मा गर्ने पनि सिक्छौँ, त्यसपछि बेच्ने पनि सिक्छौँ, त्यसपछि चाहिँ हामी कुन शेयर कतिखेर किन्ने, कसरी त्यो किन्ने, फाइदा हुने गरी किन्नका लागि कसरी हेर्ने, हामी टेक्निकल एनालाइसिस कसरी गर्ने भन्ने कुराहरू स्टेप बाई स्टेप सिक्दै जानेछौँ। त्यसको लागि पनि तपाईँले यो च्यानललाई सब्सक्राइब गरेर घन्टीको बेल आइकन क्लिक गर्न भने नबिर्सिनु होला। तपाईँको साथी पनि शेयरमा चासो गुनासो राख्ने गर्छन्, तर बिगिनर हुनुहुन्छ भने यो भिडियो उहाँलाई पनि शेयर गरिदिनु होला। योभन्दा अघिल्लो भिडियोहरू जुन चाहिँ हामीले ब्रोकर अकाउन्ट कसरी क्रिएट गर्ने, डिमाट अकाउन्ट कसरी क्रिएट गर्ने, मेरो शेयर अकाउन्ट कसरी क्रिएट गर्ने अनलाइनबाट नै हैन, CRN कसरी लिने अनलाइनबाट नै, सबै कुरा मैले अघिल्लो भिडियोहरूमा सिकाइसकेको छु। त्यो भिडियोहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ। मैले त्यो भिडियोहरूको लिङ्क डिस्क्रिप्सन वा आई बटनमा पनि राख्नेछु। आजलाई हामी छुटिन्छौँ। हवस् त, नमस्कार।